हेलो, प्रेज the Lord अथवा जय मसीह सबैजनालाई। म राजेन्द्र फेरि पनि उपस्थित भइसकेको छु वचनहरूको संस्करण आदिमा वचन र वचनको भाग 26 को साथमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ भनेर। त आजको वचनतर्फ लाग्नेछौँ र आजको वचनतिर लागिहाल्नुभन्दा पहिला म एउटा सानो कुरा, त हामी मानिसहरूको क्यारेक्टर अथवा हामी मानिसहरूको एउटा बानी यस्तो हुन्छ कि हरेक मानिसले जबसम्म आफूसँग हुन्छ, आफूसँग रहन्छ, चाहे चिजवस्तु होस्, हरेक थोक या फेरि कुनै भ्यालुएबल वस्तु होस् या फेरि समय होस्, जेसुकै होस्, जबसम्म हामीसँग हुन्छ तबसम्म हामीहरू आत्तिँदैनौँ, तबसम्म हामीहरू चिन्ता गर्दैनौँ अथवा भ्याल्यु दिँदैनौँ। र जब समय फुत्किन थाल्छ तब हामीलाई त्यसको एकदमै भ्यालु हुन्छ, तर एकदमै ढिला अनि एकदमै भद्रगोल हुने अवस्था भइसकेको हुन्छ। र जब पनि हामीसँग चिजवस्तुहरू हो भनेदेखि जब त्यो हराइसक्छ, जब त्यो हामीबाट गुमिसक्छ, त्यसको भ्यालु हामीलाई याद आउँछ। र यो चाहिँ अति नै खराब अवस्था हाम्रो प्र्याक्टिस अथवा हाम्रो थट, हाम्रो विचारहरू हुन्। त्यसैले हामी अलिकति हामीसँग समय छ भनेदेखि त्यसलाई पहिला नै बुझ्ने कोसिस गरौँ। हामीसँग केही भ्यालुएबल चिजहरू छ भनेदेखि त्यसलाई हामी पहिला नै समयमै हामीले त्यसलाई मेहनत गरेर बुझ्ने र खोज्ने कोसिस गरौँ। र आजको वचनतर्फ लाग्नेछौँ। त आजको वचन, सुरुको वचन यशैयाबाट रहेको छ। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एक मात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। यशैया 51को 1 देखि 3 सम्म लेखेको छ। यशैया 51को 1 देखि 3 सम्म लेखेको छ। त अर्को वचनतर्फ लागौँ र अर्को वचन कोरन्थीबाट रहेको छ। किनकि उहाँले जबसम्म आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा आखिरी शत्रु चाहिँ मृत्यु हो। किनभने परमेश्वरले सबै कुरा उहाँको पाउमुनि अथवा अधीनमा राख्नुभएको छ। तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छ भन्नाले परमेश्वर आफू त्यस अधीनता मुनि हुनुहुन्न, जसले सबै कुरा ख्रीष्टको अधीनमा राखिदिनु भएको हो। जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् भन्नाले जब सबै कामहरू सकिन्छन्, तब स्वयं पुत्र उहाँको अधीनमा अथवा पिताको हुनुहुनेछ, जसको सब थोक उहाँको अधीनमा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकमा सर्वेसर्वा हुन्। पहिलो कोरिन्थी 15को 25देखि 28 सम्म लेखेको छ। पहिलो कोरिन्थी 15को 25देखि 28 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन होशेबाट रहेको छ। एप्रेम चाहिँ दाइँ गर्दा रमाउने सधाइएकी कोरली हो। यसकारण त्यसको सुन्दर काँधमा म जुवा हालिदिनेछु, म नार्नेछु। यहुदाले जोत्नेछ र याकुबले त्यसका डल्लाहरू फुटाउनेछ। तिमीहरू आफ्ना निम्ति धार्मिकताको बिउ रोप, कृपा अनुसारको अथवा अचुक प्रेमको कटनी गर। तिमीहरूको आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न तबसम्म परमप्रभुलाई खोज्ने समय यही हो। अथवा जबसम्म उहाँले धार्मिकता वर्षाउनुहुन्न उहाँलाई खोजिराख, यही समयदेखि नै भन्न खोजेको छ। फेरि आफ्ना निम्ति धार्मिकताको बिउ रोप, कृपा अनुसारको अचुक प्रेमको कटनी गर, तिमीहरूको आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न, तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न, तबसम्म परमप्रभुलाई खोज्ने समय यही हो। होशे 10को 11देखि 12सम्म, होशे 10को 11 अनि 12मा लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन मत्तीबाट। म चाहिँ व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। म ती रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैन, तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन, संसार बित्ने छैन। सबै वचन पुरा नहोन्जेल संसार बितिजाने छैन भन्न खोजेको छ। यसै कारण जसले सबैभन्दा साना यी आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै सिकाउला, त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। तर जसले तिनलाई पालन गर्ला र गर्न सिकाउला, उही नै स्वर्गको राज्यमा महान कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन अथवा शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। मत्ती 5:17-20 सम्म लेखेको छ। मत्ती 5:17-20 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन यर्मियाबाट छ। तिमीहरू हरेक आफ्नो छिमेकीदेखि होसियार रहो र कुनै दाजुभाइमाथि भरोसा नराख, किनकि पक्का पनि हरेक दाजुभाइले छल गरेर अर्काको ठाउँ ओगट्नेछ र हरेक छिमेकी निन्दा गर्दै घुमिहिँड्नेछ। अनि तिनीहरू हरेकले आआफ्नो छिमेकीलाई ठग्नेछ र सत्य बोल्ने छैनन्। तिनीहरूले आफ्नो जिब्रो झुट बोल्न सिकाएका छन् अनि अधर्म गर्नमा तिनीहरूले आफूलाई थकाउँछन्। तेरो वासस्थान छलको बीचमा छ, छलकै कारणले तिनीहरूले मलाई चिन्न इन्कार गर्दछन्, परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ। यर्मिया 9:4-6 सम्म लेखेको छ। यर्मिया 9:4-6 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन भजन सङ्ग्रहबाट रहेको छ। धर्मी जनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ, उसले मलाई हप्काओस्, त्यो चाहिँ मेरो शिरको लागि उत्तम तेल हुनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन, किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि जारी रहनेछ। भजन सङ्ग्रह 141:5 लेखेको छ। भजन सङ्ग्रह 141:5। अर्को वचनतर्फ लागौँ र अर्को वचन उत्पत्तिबाट रहेको छ। अनि उनी त्यहाँबाट माथि बेर्सेबा गए अनि त्यही रात परमप्रभु उनी कहाँ देखा पर्नुभयो। म तेरो बाबु अब्राहमका परमेश्वर हुँ, नडरा, किनकि म तेरो साथमा छु र तँलाई आशिष दिनेछु अनि मेरो दास अब्राहमको कारणले म तेरो वंशलाई बढाउनेछु। उनले त्यहाँ एउटा वेदी बनाए र परमप्रभुको नाम पुकारे अनि त्यहाँ उनले आफ्नो पाल टाँगे अनि त्यहाँ इसहाकका दासहरूले एउटा इनार खने। उत्पत्ति 26:23-25 सम्म लेखेको छ। उत्पत्ति 26:23-25 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन हितोपदेशबाट रहेको छ। यस्तो एउटा पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि ती आफ्नै मैलाबाट धोइएका छैनन्। यस्तो एउटा पुस्ता छ, आहा, तिनीहरूका आँखा कति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्। यस्तो एउटा पुस्ता छ जसका दाँतहरू तरवार जस्ता छन् र जसका बङ्गराहरू पृथ्वीका दुखीहरूलाई र मानिसहरूका बीचबाट खाँचोमा परेकाहरूलाई निली खानका निम्ति अथवा निल्नका निम्ति छुरी जस्ता छन्। हितोपदेश 30:12-14 सम्म लेखेको छ। हितोपदेश 30:12-14 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन न्यायकर्ता पुरै 11 हो र पुरै 11 पढ्नु आवश्यक किन पर्यो भन्दाखेरिमा यसलाई बुझ्नु आवश्यक छ। यहाँ एउटा घटना घटेको छ। अनि गिलादी यिप्तिहा एक शूरवीर योद्धा थिए, तर तिनी चाहिँ एउटी वेश्याका छोरा थिए। अनि गिलादले यिप्तिहालाई जन्माए अनि गिलादकी पत्नीले उनका निम्ति छोराहरू जन्माइन्। तब अनि जब तिनकी पत्नीका छोराहरू ठुला भए तब तिनीहरूले यिप्तिहालाई यसो भन्दै निकालिदिए। अब यिप्तिहा एक शूरवीर योद्धा थिए र तिनी चाहिँ एउटी वेश्याका छोरा थिए अनि यिप्तिहालाई यहाँनिर समाजबाट निकालिदिए। हाम्रा बाबुको घरमा तैँले कुनै अधिकारको भाग पाउने छैनस्, किनकि तँ पराई स्त्रीको छोरो होस्। तब यिप्तिहा आफ्ना दाजुभाइहरूदेखि भागेर तोब देशमा बस्न लागे। अनि यिप्तिहा कहाँ निकम्मा मानिसहरू जम्मा भएर तिनीसित निस्के। अनि केही समयपछि यस्तो भयो, अम्मोनीहरूले इसरायलको विरुद्धमा लडाइँ गरे। अनि यस्तो भयो, जब अम्मोनीहरूले इसरायलको विरुद्धमा लडाइँ गरे तब गिलादका बुढा प्रधानहरू यिप्तिहा कहाँ तोब देशबाट ल्याउन गए। फेरि यिप्तिहालाई लिन गए मानिसहरू।
सहायताको लागि अथवा उनीहरूलाई सहायता चाहिएको थियो। अनि तिनीहरूले यिप्तिहालाई भने, आउनुहोस् र हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसँग लडाईँ गर्न सकौँ। तब यिप्तिहाले गिलादका ती बुढा प्रधानहरूलाई भने, के मलाई घृणा गरेर तिमीहरूले मलाई मेरा बाबुको घरबाट निकालेका होइनौ र अहिले तिमीहरूलाई आपद पर्दा किन म कहाँ आउँछौ? अनि गिलादका बुढा प्रधानहरूले यिप्तिहालाई भने, यसैले त हामी अब तपाईँतिर फर्कँदैछौँ र तपाईँ हामीसित हिँड्नुहोस्, अम्मोनीहरूसित लडाईँ गर्नुहोस् र गिलादका सम्पूर्ण बासिन्दाहरूमाथि शासक बन्नुहोस्। अनि यिप्तिहाले गिलाद र गिलादका बुढा प्रधानहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फर्काएर लग्यौ र परमप्रभुले तिमीहरूलाई मेरो सामु सुम्पिदिनु भयो भने, तिनीहरूलाई मेरो सामु सुम्पिदिनु भयो भने के म तिमीहरूको शासक हौँला? अनि गिलादका बुढा प्रधानहरूले यिप्तिहालाई भने, हामीले तपाईँका वचनअनुसार गरेनौँ भने परमप्रभु नै हाम्रो बीचमा साक्षी हौन्। तब यिप्तिहा गिलादका बुढा प्रधानहरूसित गएर अनि परमप्रभुले तिनलाई आफूमाथि शासक र सेनापति बनाए। अनि यिप्तिहाले तब बुढा प्रधानहरूसित गए अनि मानिसहरूले तिनलाई आफूमाथि शासक र सेनापति बनाए। अनि यिप्तिहाले मिस्पेमा परमप्रभुको सामु आफ्ना सबै कुराहरू भने। अनि यिप्तिहाले अम्मोनीहरूका राजा कहाँ यसो भन्दै दूतहरू पठाए, मसित तिम्रो के काम थियो र तिमी मेरो देशमा लडाईँ गर्न मेरो विरुद्ध आइरहेका छौ? अनि अम्मोनीहरूका राजाले यिप्तिहाका दूतहरूलाई यस्तो जवाफ दिए, किनकि जब इस्राएल मिश्रबाट निस्केर आयो तब तिनीहरूले मेरो देश अर्नोनदेखि याब्बोकसम्म र यर्दनसम्म लगे। यसकारण तब शान्तिपूर्वक ती देशहरू फिर्ता गरिदेऊ। तब यिप्तिहाले अम्मोनीहरूका राजा कहाँ फेरि दूतहरू पठाए र उनलाई भने, यिप्तिहा यसो भन्दछन्, इस्राएलले न त मोआबको देश लग्यो न त अम्मोनीहरूको देश। तर जब इस्राएल मिश्रबाट निस्केर आयो, उजाड स्थानहरू हुँदै लाल समुद्रसम्म हिँड्यो अनि कादेशमा आइपुग्यो। तब इस्राएलले एदोमका राजा कहाँ यसो भन्दै दूतहरू पठायो, कृपा गरी मलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। यिप्तिहालाई पुरै हिस्ट्री थाहा भएको कुरा हामीले थाहा पाउँछौँ। यद्यपि त्यहाँका बुढा प्रधानहरूले त वेश्याको छोरा भनेर उनीहरूले समाजबाट निकालिदिएको थियो, तर यहाँनिर उसले इसरायलीहरूको हिस्ट्री भन्दैछ, जान दिनुहोस्। तर एदोमका राजाहरूले मानेनन्। अनि त्यसै गरी उनीहरूले मोआबका राजाहरू कहाँ पनि पठाए, तर तिनी पनि राजी भएनन्। तब इस्राएल कादेशमै बसिरह्यो। त्यसपछि उनीहरू उजाड स्थानबाटै भएर अघि बढे अनि एदोम देश र मोआब देशमा किनारै किनार घुम्दै मोआब देशको पूर्वपट्टिको सिमाना हुँदै आए। अर्नोन पारी छाउनी हालेर उनीहरू मोआबको सिमानाभित्र पसेनन्, किनकि अर्नोन चाहिँ मोआबको सिमाना पर्थ्यो। अनि इस्राएलले एमोरीहरूका राजा अर्थात् हेसबोनका राजा सिहोन कहाँ दूतहरू पठाए। अनि इस्राएलले तिनलाई यसो भनी पठायो, कृपा गरी हामीलाई तपाईँको देशबाट भएर आफ्नो ठाउँमा जान दिनुहोस्। तर सिहोनले आफ्नो सीमाहरूबाट भएर जाने सम्बन्धमा इस्राएललाई विश्वास गरेन। तर सिहोनले आफ्ना सबै मानिसहरूलाई भेला गरेर यहसामा छाउनी हालेर इस्राएलसँग लडाईँ गरे। तब परमप्रभु इस्राएलका परमेश्वरले सिहोन र तिनका सबै मानिसहरूलाई इस्राएलको हातमा सुम्पिदिनु भएर तिनीहरूले तिनीहरूलाई प्रहार गरे। यसरी इस्राएलले त्यस देशका बासिन्दा एमोरीहरूको सारा देश कब्जा गरे। अनि उनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दनसम्म एमोरीहरूको सारा इलाका कब्जा गरे। यसैले अब परमप्रभु इस्राएलका परमेश्वरले नै हाम्रो प्रजा इस्राएलको सामुबाट एमोरीहरूलाई धपाउनुभयो। तब के तिमीले त्यो अधिकार गर्छौ त? तिम्रो देवता कमोसले तिमीलाई जे अधिकार गर्न दिन्छ, के तिमीले त्यही अधिकार गर्दैनौ र? त्यस्तै गरी परमप्रभु हाम्रा परमेश्वरले हाम्रो सामुबाट यस जस जसलाई धपाउनुहुन्छ ती सबलाई हामी अधिकार गर्नेछौँ। अनि जब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालाकभन्दा केही पनि उत्तम छौ र? के तिनले कहिले इस्राएलसित झगडा गरे वा कहिले तिनीहरूसित लडाईँ गरेर? जब इस्राएल 300 वर्षसम्म हेसबोन र त्यसका ठाउँहरूमा, अरोएर र त्यसका ठाउँहरूमा अनि अर्नोनको सिमानाका सबै सहरहरूमा बसेका थियो, त त्यस समयभित्र तिमीहरूले किन तिनलाई फिर्ता लिएनौ? यसकारण मैले तिम्रो विरोधमा पाप गरेको छैन र तिमीले पो मसित लडाईँ गरेर खराबी गरेका छौ। आज न्यायकर्ता परमप्रभुले नै इस्राएलीहरू र अम्मोनीहरूको बीचमा न्याय गरिदिउन्। तर अम्मोनीहरूका राजाले यिप्तिहाले उनलाई पठाएका तिनका वचनहरू सुनेनन्।
तब परमप्रभुका आत्मा यिप्तियामाथि आउनुभयो अनि तिनी गिलाद र मनस्सेबाट भएर अघि बढे, गिलादको मिस्पे हुँदै अघि बढे अनि गिलादको मिस्पे नागेर अम्मोनीहरू कहाँ पुगे। अनि यिप्तियाले परमप्रभुलाई भाकल गरेर यस्तो भने, यदि तपाईले अम्मोनीहरूलाई पक्कै पनि मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरू कहाँबाट कुशल साथ फर्कुँला तब यस्तो हुनेछ, मेरो घरका ढोकाबाट मलाई भेट्न जे निस्केर आउनेछ त्यो परमप्रभुको हुनेछ र त्यसलाई म होमबलिको रूपमा चढाउनेछु। तब अम्मोनीहरूसँग लडाईँ गर्न यिप्तिया तिनीहरूतिर अघि बढे अनि परमप्रभुले तिनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो अनि तिनले गरोएरदेखि मिन्नितसम्मै अर्थात् 20वटा सहरहरू र आबेल करामीमसम्म तिनीहरूलाई प्रहार गरे। एउटा अति ठुलो काटमार भयो। यसरी अम्मोनीहरू इस्राएलीहरूको सामु बसमा पारिए। अनि जब त्यहाँ मिस्पेमा आफ्नो घरमा आए तब हेर, तिनकी छोरी खैजडी बजाउँदै र नाच्दै तिनलाई भेट्न निस्की अनि ऊ चाहिँ तिनकी एक मात्र छोरी थिए। अब यहाँनिर यिप्तिहाले यस्तो प्रतिज्ञा गरे परमेश्वरलाई र यो प्रतिज्ञा अथवा कसम खाइनु हुँदैन भन्ने विषयलाई समेटिएको छ। यहाँनिर हामीले बुझ्नुपर्छ, कसम खानु हुँदैन भन्ने कुरालाई प्रश्न पारेको छ। र उनकी छोरी खैजडी बजाउँदै र नाच्दै उनको अगाडि आइन्। ऊबाहेक तिनको अरू छोरा वा छोरी थिएनन्। अनि यस्तो भयो, जब तिनले उसलाई देखे, छोरीलाई देखे, तब उनले आफ्ना लुगाहरू च्यातेर भने, अह मेरी छोरी, तिमीले मलाई साह्रै तल झुकायौ र मलाई कष्ट दिनेहरूमध्ये तिमी एउटी भयो, किनभने मैले परमप्रभुसित आफ्नो मुख खोलेँ र म त्यो फिर्ता लिन सक्दिनँ। तब उसले तिनलाई भनी, मेरा पिताज्यू, तपाईले परमप्रभुसित आफ्नो मुख खोल्नु भएको छ भने तपाईको मुखबाट निस्केको वचनअनुसार मलाई गरिहाल्नुहोस्, किनकि परमप्रभुले तपाईको निम्ति तपाईका शत्रु अम्मोनीहरूलाई बदला दिनुभएको छ। त यो न्यायकर्ता 11 पुरापुरी समेटिएको छ। त यो न्यायकर्ता 11। अर्को वचनतर्फ लागौँ र अर्को वचन अय्यूबबाट रहेको छ। अनि तिम्रो आशा भएको हुनाले तिमी ढुक्क हुनेछौ औ तिमीले आफ्नो चारैतिर चियाउनेछौ अथवा चारैतिर हेर्नेछौ र सुरक्षा साथ लेट्नेछौ। अनि तिमी लेट्नेछौ र कसैले तिमीलाई भयभीत पार्ने छैन। धेरैले तिम्रो निगाह पाउनलाई बिन्ती चढाउनेछन्, तर दुष्टहरूका आँखाहरू धमिला हुनेछन् अनि तिनीहरू उम्कने छैनन् र तिनीहरूको आशा त प्राण गएको जस्तै हुनेछ। अय्यूब 11:18-20 सम्म लेखेको छ। अय्यूब 11:18-20 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र यूहन्नाबाट रहेको छ। तिमीहरूलाई ठेस नलागोस् भनी मैले यी कुराहरू तिमीहरूलाई भनेको छु। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ त्यसले परमेश्वरको सेवा गरे अथवा गरिरहेको छु भनी ठान्नेछ। जसले तिमीहरूलाई मारिरहन्छ, खेदो गरिरहन्छ, त्यसले परमेश्वरको सेवा गरिरहेको छु भन्ने ठान्नेछ। अनि तिनीहरूले यी कुराहरू तिमीहरूसँग गर्नेछन्, किनकि तिनीहरूले न त पितालाई चिनेका छन् न मलाई। तर जब त्यो समय आउला तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेका थिएँ भनी तिमीहरूलाई तिनको सम्झना होस् भनेर, ती कुराहरूको सम्झना होस् भनेर मैले यी कुराहरू तिमीहरूलाई भनिदिएको हुँ। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिनँ, किनभने म तिमीहरूको साथमा थिएँ अथवा साथमा थिँदै थिएँ। यूहन्ना 16:1-4 सम्म लेखेको छ। यूहन्ना 16:1-4 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन यशैयाबाट रहेको छ। हे मेरा प्रजा हो, मेरो कुरा ध्यानसित सुन, सुन हे मेरो जाति, मतिर कान लगाऊ। मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार निस्केर गएको छ। मेरो बाहुबलले जातिहरूका न्याय ल्याउनेछ। टापुहरूले मलाई हेर्नेछन् र तिनीहरूले मेरो बाहुबलमा भरोसा राख्नेछन्। तिनीहरू आफ्ना आँखामाथि आकाशतिर उठाओ, तिमीहरू आफ्ना आँखामाथि आकाशतिर उठाओ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्।
तर मेरो उद्धार सदा सर्वदै रहिरहनेछ र मेरो धार्मिकता कहिल्यै खतम हुने छैन अथवा पुस्ता पुस्तासम्म रहिरहनेछ। यशैया 51को 4देखि 8सम्म लेखेको छ। यशैया 51को 4देखि 8सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ र अर्को वचन भजन सङ्ग्रहबाट रहेको छ। तिनीहरूका शासकहरू पहाडहरूका भिरबाट तल खसालिनेछन् र दुष्टहरूले मैले बोलेका वचन सत्य हो भनी बुझ्नेछन्। तिनीहरूले भन्नेछन्, जसरी कसैले दाउरा काट्दा र चिर्दा भए झैँ हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। तर हे परमप्रभु, मेरो आँखाहरू तपाईँतिर लागेका छन्, तपाईँमाथि म भरोसा राख्दछु। मेरो प्राणलाई भरोसाहीन नछोड्नुहोस्। भजन सङ्ग्रह 141को 6देखि 8सम्म लेखेको छ। भजन सङ्ग्रह 141को 6देखि 8सम्म लेखेको छ। भन्दै वचनहरूको संस्करण आदिमा वचन र वचनको भाग 26बाट म राजेन्द्रलाई पनि आज्ञा दिनुहोस्। फेरि पनि तपाईँहरूको अगाडि अरू धेरै वचनहरूको साथमा उपस्थित हुने नै छु। Praise the Lord. Jay Masih. Have a good day.